दैलेखको जलजलेमा पेट्रोलियम पदार्थको अध्ययन भयो। नेपाल सरकार र चीन सरकारबीच भएको सम्झौता अनुसार चाइना जियोलोजिकल सर्वे CGS ले नेपाल सरकारलाई बुझाएको अन्तिम प्रतिवेदन अनुसार there will be a total of 430 billion cubic meters of gas in the Jaljale area भनेर त्यहाँ प्रतिवेदन प्रस्तुत गरेको छ। प्रतिवेदनमा भनिएको छ यो मिथेन ग्यास हो, पेट्रोल डिजेलको विकल्पको रूपमा यसलाई प्रयोग गर्न सकिन्छ, प्राकृतिक मिथेन ग्यास भान्सामा प्रयोग गर्न मिल्छ, सवारी साधन चलाउन मिल्छ, मल कारखाना खोल्न मिल्छ, त्यसैले यो बहुउपयोगी छ भनिएको छ। कर्णालीले आजभन्दा 1045 वर्ष अगाडि भाषा विज्ञानको विकास गर्यो। विक्रम सम्वत 1038मा दामुपालले अहिलेसम्मको सबभन्दा पुरानो शिलालेख दैलेख दुल्लुमा खडा गरे, जसलाई नेपाली भाषाको पहिलो लिखत मानिन्छ। सभामुख महोदय, नेपाल एकीकरणको प्रथम अभियान नै कर्णालीबाट प्रारम्भ भयो, जुन अभियानले एउटा विशाल राज्य खडा गर्यो, जसलाई खस साम्राज्य, सिजा साम्राज्य पनि भन्ने गर्दछौँ। सभामुख महोदय, करिब 1100 वर्ष अगाडि मध्य पूर्व कालमा तिब्बतको ताग्लाकोटबाट आएका नागराजले जुम्लाको सिन्जाबाट साम्राज्यको घोषणा गरे। पछि उनका उत्तराधिकारीहरूले पूर्वको त्रिशुली, पश्चिमको लद्दाख, उत्तरमा गुङ्गी प्रान्तसम्म र दक्षिणमा गङ्गाको मैदानसम्म विशाल साम्राज्य खडा गरे। त्यो 1100 वर्ष अगाडि खडा भएको राज्य र त्यसका शासकहरूले 400 वर्ष त्यहाँ शासन गरे र त्यही बेलामा दैलेखमा पेट्रोलियम पदार्थ पत्ता लागेको हो। त्यस बेलाको विज्ञानले पत्ता लगाएको कुरा हो र यो 800 वर्ष अगाडि पत्ता लागेको चिज हो। आज ज्वाला क्षेत्रको रूपमा 800 वर्षदेखि लगातार त्यहाँ ज्वाला बलिरहेको छ। त्यो मिथेन ग्यास हो र त्यसको उत्खनन गर्नुपर्छ भनेर हामीले भन्दाखेरि सरकारको नीति कार्यक्रममा कहीँ कतै पनि भेटिएन। सभामुख महोदय, अहिले वर्तमान अवस्थामा पेट्रोलियम पदार्थको कारणले गर्दा यहाँ यो यातायातमा यति धेरै भाडा वृद्धि भएको छ कि सभामुख महोदय 2 मिनट 1 मिनट समय दिनुहोला।
माननीय सदस्यको समय सकिएको छ, छोट्याउनुहोला।
सुर्खेत काठमाडौँको हवाई भाडा दोब्बर भएको छ। काठमाडौँ उपत्यकाभित्र सार्वजनिक यातायातमा त्यसको भाडा दर 20 रुपियाँ थियो, एकैचोटि 30 रुपियाँ पुगेको छ। खाद्यान्न, फलफुल, तरकारी सबै क्षेत्रमा त्यस्तै अस्तव्यस्त अवस्था छ। चौतर्फी मूल्य वृद्धिले जनता आजित छन्। गत वर्ष मात्र नेपालले 274.27 बिलियनको पेट्रोलियम पदार्थ आयात गरेछ। पेट्रोलियम पदार्थमा आत्मनिर्भर हुनलाई जलजले हामीसँग छ। भाद्र 24 भन्दा अगाडिको केपी ओली नेतृत्वको सरकारले दैलेखको जलजलेमा 2082 मङ्सिर महिनाबाट पेट्रोलियम पदार्थ ग्यासको परीक्षण उत्पादन गर्ने र त्यसपछि व्यावसायिक उत्पादन गर्ने कार्ययोजना बनाएको थियो। तर यो सरकारले सभामुख महोदय आफ्नो नीति कार्यक्रममा कहीँ कतै उल्लेख गरेको छैन।
माननीय सदस्य, समय सकिएको छ, छोटाउनुहोला।
यो नीति कार्यक्रमलाई संशोधन गरेर यसलाई सुझावहरू जो आएका छन् यसमा समेटेर जलजलेमा पेट्रोलियम पदार्थको उत्खनन गर्ने गरी नीति कार्यक्रम आओस्। धन्यवाद।